दिल में हो तुम, आँखों में तुम, बोलो तुम्हें कैसे चाहूँ। अब हेर्नुहोस् त, यो अहिलेसम्म बनाएको छैन, लाज लाग्दैन? भीम पराजुलीले पुरा गर्न सकेन, नागराज कोइरालाले गर्नु पर्दैन, मिना आचार्यले पुरा गर्न सकेन, सन्तोष नेपालीले गर्नु पर्दैन। यो कसैको खुसीको लागि, व्यक्तिगत खुसीको लागि त बनाएको होइन। यिनले त पक्कै धन कमाएको होला। आज मेरो अवस्था हेर्नु, यहाँसम्म आउनको लागि मसँग सुरक्षित जुत्ता पनि छैन है। धन्यवाद। वैज्ञानिक छ यो निर्माण। विराटनगर महानगरपालिका वडा नम्बर 5, यो निर्माण आवश्यक छ छैन भन्ने बारेमा म बहस गर्नै चाहन्न। तर जुन जुन निर्माणहरू बनेको छैन कैयौँ वर्षदेखि, यसै वडाको डिपिएस स्कुल जाने नेरी एउटा शीश महल छ, वेयर हाउस छ। कसैले पनि यो मुस्लिम देश हो भनेर नभन्नु वा मुसलमान वडा अध्यक्षले बनाएको भनेर नभन्नु। माथि नेपालको राष्ट्रिय झन्डा पहिचानको लागि फहराइरहेको छ, त्यो बिचमै किन गाडेको? छेउमा गरेको हुन्थ्यो, यहाँ कुनै कार्यक्रम गर्न पाइन्थ्यो होइन? क्या गजब छ नजारा हेर्नुहोस्। आज सङ्कल्प वर्ष 2083 श्रावण 20 गते। यो विराटनगरबाट को को जानुहुन्छ? धनुषा मिथिला नगरपालिका 2 बेला चापी विशाल भण्डाराको फ्रीमा भोज खाने 2083 असार 13, 14, 15 र आज कति गते हो? आजसम्म यो झुन्डिन पाउने कि नपाउने? बस यही मुझको कह दो, यही मुझको कह दो हिंदू भाई, यही कह दो मुझे मुस्लिम भाई, यही कह दो मुझे संत रामपाल भाई। धन्यवाद, बाई बाई बुरानगर। आज बालन वर्ष 2083 श्रावण 20 गते बुधबार। यो यहाँ निर्माण आवश्यक छ। ल हेर्नुहोस्, गाछी रोपिदिएको, पारुल छेत्रीले रोपेको होइन, कसैलाई मतलब छैन। मैले कहाँदेखि, बिहिबारे हटियादेखि कति वर्षदेखिको हो, यसको व्यवस्थापन कुन नालायकको कोषबाट हुन्छ? हेर्नुहोस्, यो खिया लगाएको होइन, पान पराग फ्याँकेको, कति आकर्षक छ। तर यो भन्दा पनि बढी आवश्यक थियो डिपिएस स्कुलको निर्माण, जो अहिलेसम्म बनेको छैन। योभन्दा आवश्यक छ बच्चा बच्चीहरूको लागि पढ्ने स्कुल। ल हेर्नुहोस्, अब यो के हो मलाई थाहा छैन। कुनै धर्मसँग सम्बन्धित भयो भने मलाई काट्न सक्छ, मार्न सक्छ। यो झुन्ड्याउनको लागि बनाइएको हो। फेरि अर्कोले मेरो धर्मलाई बदनाम गरिस् भनिदियो भने, ल हेर्नुहोस्, हाँ।